चाहिँ आज मनोजको मर्मत।
यसको मर्मत हुन्छ आज, मर्मत।
डर लागिरहेछ आज फेरि दुख्छ भनेर?
डर त किन लाग्नु र, डर त होइन, दुख्छ भनेर चाहिँ अब भरे माइन्ड मेकअप गरिरहेको छु।
ल ठिक छ। आज हाम्रो 20 विशालको सेकेन्ड सेसन काम छ, अस्ति फर्स्ट सेसन गरेको छु अनि उसको आज सेकेन्ड सेसन काम थाल्दैछ। हाम्रो क्लाइन्ट, हाम्रो ट्याटु थाप्नु हुने मनोजज्यू, हान्नु हुने विशालज्यू। अनि उसको चाहिँ पुरै फिलामा छ, ड्रागन छ। हामी दुईजनै क्लाइन्ट पनि आर्टिस्ट पनि ड्रागनको पारखीहरू, एकदम ड्रागन मनपर्ने मान्छेहरू, त्यो भएर ड्रागन चुज गरेको छ। अब यो चाइनिज इयरमा फेरि यो ड्रागन इयरै रहेछ, अनि त्यही भएर हाम्रो केटाहरूले चाहिँ प्रायः ड्रागनैलाई नै फोकस गरिरहेछ यो साल सबैले।
चाइनिज हेयर पनि हो।
कोही ट्याटु हान्ने आयो भने पनि डिजाइन कन्फर्म छैन भने चाहिँ प्रायः योपालि सबैजनाले ड्रागन नै फोकस गर्दैछ। यो सेकेन्ड सेसन है।
हजुर।
यो ट्याटु, यो डिजाइनको बारेमा केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ यो चाहिँ मलाई चाहिँ ड्रागनहरू ओभर मनपर्छ क्या। अनि अब यसलाई पनि मन पर्दो रहेछ। अनि यसलाई पनि ट्याटु हाल्नु खोजिरहेको, मलाई पनि हान्नु मन लागिरहेको। अनि ल नि हानिदिउँ भनेर त्यसरी यो चाहिँ ठुलो पिस। तर अब यो अस्ति फर्स्ट सेसनमा चाहिँ पुरै सकिएन, यसको अलिक यसलाई थाम्नु पनि गाह्रो भयो, प्लस अलिकति काम पनि लेट भइरहेको थियो। अनि त्यही भएर आज चाहिँ यो स्टेन्सिल नभएर त्यतिखेर नै हातले बनाएको थिएँ। स्टेन्सिलले सजिलो हुन्छ, तर त्यतिखेर चाहिँ स्टेन्सिल सबै मेटियो नि त अब। अनि त्यही भएर आज यो चाहिँ फ्री ह्यान्ड गरेको स्केल त्यो ड्रागन हान्नु मन परिरहेको, अब हानिदिने हो सेकेन्ड सेसन।
अनि के छ हाम्रो मनोजलाई
ठिक छ दाइ, हानिँदैछ ट्याटु आज सेकेन्ड सेसन।
कस्तो कस्तो फिल हुँदैछ त ट्याटु हान्दा?
हानिसकेपछि चाहिँ मजा चाहिँ हान्ने चाहिँ दुख्दो रहेछ, मलाई चाहिँ साह्रै दुख्यो। फर्स्टमा चाहिँ फर्स्ट टाइम भएर होला थाप्नु चाहिँ गाह्रै भयो,
अनि
तर अब पछि चाहिँ दामी देख्छ होला नि त, होइन दामी देख्छ ट्याटु।
के कस्तो हो अनुभवहरू, जस्तै कि ट्याटु हानिसकेपछि कस्तो फिल हुँदैछ? नर्मल यसो हेर्दा यो ट्याटु देख्दाखेरि कस्तो लाग्छ?
आफ्नै फिल्ममा हेर्दा त दामी देख्दो रहेछ नि त सेतो फिल्ममा।
हो, ब्याकग्राउन्ड थालेको खै के भयो अरे है धुवा त
ठिकै छ। मसाहरू पाइपहरू जस्तो।
हिजो
यो त झन् मैले कहिले देखेको थिइनँ, हिजो भूत लगाएर मात्रै देखेको।
सिकार खुद यहाँ सिकारु हो भए उसले सधैँ अरूलाई हान्ने, हिजो आफै थापेको छ। कस्तो भयो त हिजो ट्याटु थाप्दा?
मजा आयो दाइ, मजा आयो, मजा आयो।
एमइएमएमइएम भयो। दुखेन होला यस्तो घोडा त दुखेन, यो त के नै होइन।
छ नि त।
यो यसको बारेमा भन्नु न, यो चाहिँ के हो, डिजाइन के कसो?
यो चाहिँ खासमा विल हो, विल भनेको अब चक्का, स्केटबोर्डिङको चक्का हो, स्केटबोर्डको चक्का, स्पिट फायर भन्ने यो चाहिँ यस्तै हो, स्पिट फायरको will हो।
चक्का यहाँ कुन कम्पनी नै छैन नाम, कुन कम्पनीको? स्पिड फायर स्केटबोर्ड चक्का।
त्यसको चाहिँ अब चट्टसँग चाहिँ ड्रागन चाहिँ बाहिरबाट यसो बसिरहेको टाइपको, यहाँबाट टक्क घुमेर आयो, टाउको भइहाल्यो, यहाँनिर यता दुई दुईवटा हातहरू भयो, अनि चट्ट यति फ्लेम्स निक्लेको तल, अनि यताबाट घुमेर यताबाट यो खुट्टा भयो, यो दुइटा चाहिँ खुट्टा, अनि यताबाट घुमेर टक्क यताबाट पुच्छर निक्लेको हो। त्यो चाहिँ
गुड गुड। यस स्केटबोर्डलाई रिप्रेजेन्ट टाइपले, किनकि तिमी स्केटबोर्ड पनि खेल्छौ नि त।
हो त
त्यही त भने हाम्रो यो वर्ष ड्रागन इयर चलिरहेको छ, यता पनि ड्रागन उता पनि ड्रागन, ड्रागनै dragon,
त्यही त ड्रागन हान्ने हो, dragon year for the year of the dragon.
dragon year. हाम्रो विशालजीले यहाँनिर, विशालजीले पनि ड्रागनै पड्काउँदैछ। ओ छल्ला भयो, सकिँदा भयो, अब
त्यहीबाट फालिदिन्छु।
अन्तिम स्टेजै भइसक्यो।
अब त्यो साह्रो अलिक पोल्नु थाल्यो।
मस्त भयो कि गुवार्कै कस्तो भयो कि। र विशालले आजको काम सकेर सरसफाइहरू सेटअपहरू उठाउँदैछ। विशालजी एकछिन आउनु पऱ्यो यहाँ।
हजुर दाइ, हजुर भन्नुहोस् न।
मनोजजी ल विशालजी भन्नुहोस् अब तपाईँले ट्याटुको बारेमा के कस्तो
के भन्नु दाइ, मजा आयो।
के छ, कति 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 सेसन बाँकी छ?
लाग्छ होला अझ यसको त, यो त लाग्छ होला 6-7 सेसन नै लाग्छ होला।
घुमा त यसरी बिस्तारै, बिस्तारै गर्ने।
बिस्तारै गर्ने हो है, त्यस्तो हतार छैन।
ड्रागन
त्यसो ठुलै प्रोजेक्ट हो यो मेरो।
ठुलै ड्रागन भयो सरर बिएर यता हो हुँदैछ। पछाडि यो ब्याकग्राउन्डहरू पनि रेडी हो।
ब्याकग्राउन्ड पनि हल्का रेडी हुँदैछ।
के के आउँछ यसो कन्सेप्ट भन्छौ कि यस्तो यस्तो हुन्छ उस्तो।
यसको अब बादल हुन्छ होइन, बादल निक्ल्यो टक्क, बादलमा चाहिँ त्यसको जिउ निक्लेको हुन्छ आधी, टक्क माथि फ्लोहरू छ हल्का, त्यही हो। त्यहाँदेखि बिस्तारै अब खुट्टा मुनि झार्छ होला।
यो यति नै हो कि पुरै यति नै झर्छ?
यो चाहिँ अहिले चाहिँ आधीसम्म मात्र हो,
अहिले चाहिँ यति बिस्तारै पछि झर्नु नि सक्छ।
झर्नु पनि सक्छ।
अनि मनोजजी कस्तो अनुभव भयो त?
आज?
अनुभव आजको चाहिँ
अघि हेर्दा त अमिलो गु अड्केको जस्तो भइरहेको छ अनुहार।
आजको चाहिँ अलिकति त्यस्तो खासै दुखेन भनौँ न, जस मजा आयो।
यस्तो यता पल्टाउँदा यो हो, यहाँ दुख्छ नि यस्तोमा।
सबैभन्दा पेन चाहिँ आजको चाहिँ यहाँ लाग्यो मलाई, पछाडिको भागमा। यहाँ चाहिँ एक्सट्रिमै पेन भइरहेको थियो, यहाँ चाहिँ थामेँ जसो तसो, यहाँ चाहिँ पेन थियो डह्रो। जस भनौँ आज रमाइलो तरिकाले सक्यो। फर्स्ट सेसन जस्तो चाहिँ अलिकति पेनफुल चाहिँ भएन भनौँ न।
बिजोक रमाइलो भयो भनेपछि बिजोक रमाइलो। अनि टुन्टीजी कहिले अब अर्को सेसन?
अर्को सेसन अब 5-6 दिन धेरै माने।
यो निको भएपछि जब मनोजजी रेडी हुन्छ अनि हो।
म चाहिँ अब सोच्दैछु भोलि नै हुन्छ कि भनेर।
भोलि नै? अनि भोलि त मर्नुहुन्छ होला नि त।
नसकिन्छ भने भोलि हान्नु नि।
भोलि त यो तिम्रो आज जहाँ जहाँ हानेछ नि त्यहाँ यसो छुँदाखेरि पनि तिमीलाई कहाँ दुख्छ।
हिल भएपछि हान्दा राम्रो हो, बिस्तारै हतार किन।
यो हिल भइसकेपछि, किनकि तिम्रो आज हानेकोमै पऱ्यो भने त्यो आजको इङ्कहरू उक्किन्छ।
राम्रो।
रस नगर्नु क्या, चट्ट टाइम छँदैछ, तिमी कहीँ जाने होइन, ऊ कहीँ जाने होइन, होइन त? निको हुन्छ, चट्ट दिन रमाइलो हुन्छ। ल आज चाहिँ गर्नु लायकको छ भन्ने हो नि, चट्ट आउने।
भरे चाहिँ गएर मेन भनेको चाहिँ चिलाउँछ क्या राति हान्ने अनि त्यतिखेर
चिलायो भने त नि त्यो स्केल हुन्छ नि फिट, त्यसलाई ट्याम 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 हान्ने हो नि त।
त्यस्तै चिलाइरहेको छ।
ल सेटअप उठाउँदैछ हाम्रो विशालले। आजको विशालको काम सकेर अर्को पालि हामी फेरि आउँछौँ विशाललाई लिएर। है सल्लाह। आज ड्याप्सको पनि काम सक्यो, मेरो पनि आज काम थियो, तर म बिरामी भएँ। बिरामी पनि के बिरामी भन्दाखेरि अचम्मको बिरामी भएँ। लाखेहरू यहाँ कहाँ नाच्दैछौ लाखे?